दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज धेरै दिन बाद फेरि पनि हाम्रो साथमा हुनुहुन्छ डा.बिपी खनालज्यू। जनजागरण पार्टी हुँदै उहाँ विभिन्न एकतातिर लाग्नुभयो, क्रिस्चियन पार्टीको एकतातिर, र त्यहाँ पनि केही जम्न सकेन र पछिल्लो समयमा उहाँ नेपाल कम्युनिस्ट प्रचण्ड प्यानलमा उहाँ हुनुहुन्छ र उहाँ समानुपातिक उम्मेदवारमा हुनुहुन्छ भन्ने कुरा सुनिएको छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ, हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
धेरै दिन बाद तपाईँसँग भेट भयो, कस्तो छ?
तपाईँ पनि व्यस्त, म पनि व्यस्त, त्यही होला नि त, अलग अलग ठाउँमा व्यस्त भएपछि ठिकै छ।
आरामै हुनुहुन्छ त्यसो भए तपाईँ? अहिले तपाईँको राजनीतिक माहौल कस्तो भइरहेको छ त त्यसो भए?
चुनावमय, अहिले चुनावतिर सबै पसिएको छ।
चुनावमय भइरहेछ।
चुनाव हुँदैन, गर्नु हुँदैन भन्नेहरू पनि चुनावतिरै लागेपछि त अब चुनावतिरै पसियो।
हजुर, को चाहिँ लाग्यो त त्यसरी चाहिँ चुनाव हुनु हुँदैन भनेर चुनावै लाग्नुपर्छ भनेर चाहिँ को पर्यो?
लाग्यो नि, तपाईँलाई थाहा छ कति कति पार्टीहरू, ठुलै पार्टीहरूले चुनाव हुनु हुँदैन, चुनाव होइन भन्दै थिए। संसद पुनर्स्थापनाको मुद्दा हालिँदै थियो सर्वोच्चतिर, के के भइराखेको थियो। त्यो चुनाव हुन्छ, चुनाव गर्नुपर्छ भनेर गरिएको थिएन नि त त्यो। त्यसकारण मैले भनेको अब चुनाव हुँदैन भन्नेहरू पनि आइसके। हामीले सुरुदेखि नै चुनाव गर्नुपर्छ भनेर नै लागिरहेको छौँ, किनभने व्यवस्थापिका संसदलाई प्रतिनिधिविहीन बनाउन हुँदैन, जनप्रतिनिधि त्यहाँ चाहिन्छ। त्यसकारण संसद विघटन भइसकेपछि अब वैधानिक रूपमा त्यो चुनाव चाहिँ हुनपर्छ।
तपाईँलाई विश्वास छ त यो कम्युनिस्ट पार्टी जुन प्रचण्डको प्यानल छन् यिनले बाजी मार्छन् जस्तो लाग्छ यसपालि पनि? यत्रो धेरै चाहिँ तहल्का मचियो।
होइन, यस्तो छ, बाजी मार्छन् भनेर यो बाजी खेल्नै गएको होइन, होइन, त्यसरी नै बुझ्न पर्यो।
होइन, बाजी त मार्नु पर्यो नि।
र होइन, सामान्य भाषामा त्यो ठिकै होला त्यसो भन्नु चाहिँ, होइन, बाजी मार्ने भन्ने कुरा। तर यो चाहिँ जनताले कति धेरै ट्रस्ट गर्ने, कति धेरै आशा गर्ने, होइन, अब त्यो आशालाई साँच्चीकै विश्वास साथ मत दिने नदिने भन्ने कुरा आफ्नो ठाउँमा छ र त्यसको आशा हामीले गरेका छौँ। किनभने अहिलेसम्म देशमा परिवर्तनको संवाहक भनेको प्रचण्ड वा यो पार्टी नै हो। त्यस अर्थमा पनि सबैले साथ दिनुहुन्छ।
अब हजुर पनि पहिला डेमोक्रेटिक धारको हुनुहुन्थ्यो जनजागरण पार्टी हुँदाखेरि, अब अहिले फेरि तपाईँ कम्युनिस्टमा तपाईँ फ्युज हुनुभयो, यो के हो, किन यसरी परिवर्तन भयो तपाईँहरूमा?
यसो त्यो फ्युज कन्फ्युज के होइन, अहिले संसदीय व्यवस्थालाई ब्यालेटद्वारा सरकार चलाउनु पर्छ, व्यवस्थापिका गठन के अरे कार्यपालिका गठन हुन्छ भन्ने जुन लाइनमा पार्टी आएको छ, त्यो भनेको चुनावद्वारा भनौँ न जनताको सरकार बनाउने त्यो परिपाटी, जसलाई हामी लोकतन्त्र वा प्रजातन्त्र भन्थ्यौँ, डेमोक्रेसी, त्यतै नै छ। त्यसकारण हामीले पक्रेको लाइनभन्दा बिल्कुलै फरक होइन। हामीले जे भन्दै थियौँ त्यही नै कुरा हो। सुरु नैदेखि हामीले आदर्श समाजवाद भन्यौँ, यता वैज्ञानिक समाजवाद भनिएको छ, अलिकति त्यसको व्याख्यामा फरक मात्रै हो। समाजवाद समाजवादै हो, हामीले खोजेको कुरा त्यही नै हो। त्यसकारण त्यत्रो धेरै ठुलो सैद्धान्तिक विचलन वा सैद्धान्तिक कन्फ्युजन भन्ने केही छैन, त्यही लाइनमै छौँ हामी। पहिलेदेखि नै सेन्टर टु लेफ्ट त्यो धारमा बसेकै पार्टी हो। त्यसकारण त्यति धेरै अप्ठ्यारो छैन नि। अनि सँगसँगै दुईवटा कुरा हुन्छन् पार्टी मर्जरको कुरा गर्दाखेरि, एउटा सैद्धान्तिक हुन्छ, अर्को चाहिँ व्यवहारिक कार्यनीतिका कुराहरू आउँछन्, होइन, सिद्धान्त नीति मूल्य मान्यता सँगसँगै अर्को चाहिँ कार्यनीतिको कुरा आउँछ। काम गर्ने कुरामा एजेन्डाहरूमा हामी धेरै नजिक रह्यौँ। त्यस अर्थमा पनि हामीले यसरी यो एकता गर्नुपर्छ भन्ने कुरालाई सोचेको। साथसाथै एउटा मलाई अलिक सन्चो भएको छ अहिले। त्यो सन्चो चाहिँ यस अर्थमा कि यो मुलुक सधैँ यो धेरै सङ्ख्यामा दल भएर जुन प्रकारले यो अस्थिरता, राजनीतिक अस्थिरता लम्बिएर गएको छ नि, त्यसमा थोरै भए पनि घटाउने प्रयास हाम्रो तर्फबाट हुन्छ कि, त्यतातिर कन्ट्रिब्युसन हुन्छ कि भन्ने कुराले पनि मलाई अलिक ढुक्क बनाएको छ। किनभने हामी पनि त्यसका भागीदार थियौँ कि यो धेरैवटा दल बनाइएकै कारणले गर्दा जनताको मत विभाजन हुने अनि पार्लियामेन्टमा धेरै दलहरू पुग्ने, खिचातानी हुने, सरकार गठनमा त्यस्तै हुने, अनि सरकार 6 महिना 9 महिनाभन्दा नटिक्ने, यी सबै थिए नि।
यो कुराको अन्त्य हुनुपर्छ भन्ने लागेको। त्यसकारण एउटा सशक्त शक्ति निर्माणका निम्ति हामीले त्यो भनौँ त्यागै हो एक प्रकारले, हामीले आफ्नो बाटोलाई हामी एक्लै भन्न छोडेर संयुक्त भएर जानुपर्छ भन्ने ढङ्गले हामी आयौँ।
जस्तो तपाईँले कङ्ग्रेसलाई किन रोज्नु भएन त? के छ तपाईँहरूको पार्टी र तपाईँले र तपाईँसँग रहेका टिमले किन यता कम्युनिस्ट पार्टी रोज्यो, कङ्ग्रेस किन चाहिँ तपाईँहरूको लागि रुचिको विषय बनेन?
राजनीतिमा दुई तिनवटा कुराहरू मुख्य हुन्छन्। मैले भन्दै गरेको चाहिँ पद्धति, पात्र र प्र्याक्टिस जुन व्यवहारमा हुन्छ त्यसलाई अब नै भन्न त सकेन होला मैले। पद्धतिका कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस राम्रै थियो एक अर्थमा, हामीले होइन नजिकबाट हेर्दाखेरि डेमोक्रेटिक लाइनमा बसेको पार्टी, तर यो पार्टी यथास्थितिवादमै अलि बढी रुमलियो। यसभित्र जुन ढङ्गले यो सामन्तवाद मौलाएको छ त्यसलाई निर्मूल गर्न सकेन। अग्रगमनको बाटोमा पार्टी सधैँभरि अब त्यही गोलचक्रमै बसिरहने जस्तो भयो। यी सबै कुराले अलि गाह्रो परेको थियो र हामीले छनौट गर्न सकिन। पद्धतिको कुरा त्यो थियो भने अब पात्रको कुरा गर्ने हो भने होइन, हामीले धेरै हदसम्म पात्रहरू भनौँ न भ्रष्टाचारमा धेरै गनाएका मान्छेहरू, यथार्थवादी मान्छेहरू होइन, त्यो देख्दै गर्दाखेरि हामीलाई त्यति सहज भएन। अनि अर्को चाहिँ अहिले जुन आम रूपमा नेपाली जनताले परिवर्तनका निम्ति जुन अपेक्षा गरेका छन् राजनीतिक दलहरूबाट, त्यो अपेक्षा कसले पुरा गर्न सक्छ त भन्ने मूल्याङ्कन पनि त गरिँदो हो। त्यस अर्थमा पनि तपाईँले भनेको दललाई हामीले हाम्रो छनौटमा परेन।
हजुर, अब पछिल्लो समयमा धेरै नयाँ पार्टीहरू पनि जन्मिए होइन, र रासोपामा केही अग्रज व्यक्तिहरू त्यहाँ सामेल भइसकेका छन्, बालेन शाह लगायतका केही नयाँ व्यक्तित्वहरू त्यहाँ छन् भने उज्यालो पार्टी जन्मिसकेका छ, हर्क सम्पाङको श्रम संस्कृति पार्टी भन्ने जन्मियो। त्यसपछि अहिले फेरि यो हाम्रो महावीर पुन्जीले चाहिँ स्वतन्त्र भएर लड्ने भन्ने कुरा उहाँले गरिरहनु भएको छ। नयाँ पार्टीलाई हजुरहरूले किन रोज्न सक्नु भएन? किन नयाँ पार्टीले के गर्न खोजिरहेको छ, उहाँहरूलाई किन मौका दिन चाहनु भएन हजुर?
विकल्प अघि नै मैले भने पद्धतिका कुराहरू आउँछन्, पात्रहरूको कुरा आउँछन्।
हजुर,
हो, केही मान्छेहरू
तपाईँहरूले पुरानै पात्र रोज्नु भयो भन्ने आरोप लागिरहेको छ।
होइन पुराना पात्र, तर ती पुराना पात्र यदि कमी कमजोरी होलान् छन्, ती कमी कमजोरीलाई सच्याउँछु भन्ने त्यो एउटा भनौँ न प्रतिबद्धता देखिनु पर्यो पुरानाहरूमा होइन, पुरानो जसलाई भनिएको छ त्यो प्रतिबद्धता हामीले भेट्यौँ, त्यो इच्छा शक्ति पनि भेट्यौँ, त्यो चाहना छ, गर्छु भन्ने छ, त्यो हुटुटी छ नि परिवर्तनका निम्ति, त्यो भाइब्रेन्ट छ यतापट्टि भने अहिले तपाईँले भन्दै गरेका नयाँहरू वैकल्पिक शक्तिको रूपमा आए भनिएका, उदाए भनिएका नयाँहरू मा पनि पात्रको कुरा गर्दा हामी सन्तुष्ट हुन सकेनौँ। त्यो ट्रस्ट गर्ने हुन त अहिले यो राजनीतिमा खडेरी परेकै त्यो भरोसा विश्वास भन्ने हो होइन, कसले कसलाई विश्वास गर्ने भने जस्तो भयो। जो जो मान्छेहरू राजनीतिमा आइराखेका छन् उनीहरूले आफू बाहेक अरू कसैलाई भरपर्दो नदेखेको, अविश्वास गरेको होइन, नपत्याएको वा त्यो हुनु हुँदैन भनेर निषेध गरेको त्यो देखिन्छ। तर त्यो हुँदै गर्दाखेरि पनि यहाँनिर अहिले हामीले जुन एउटा माहौल सिर्जना गरिरहेका छौँ एकताको, यहाँ त धेरै मान्छेहरूलाई अटाउन सकिएको छ, सबै मान्छेहरूलाई स्वागत गरिएको छ, सबैका विचारहरूलाई समेट्ने प्रयत्न गरिएको छ, त्यो देखियो। तपाईँले भनेका अरू कतिमा त्यो पाइएन। एकदमै लहर छ, लाग्नुपर्छ भनिएको छ, पात्रको नैतिक मापदण्ड के हो, उसले के गर्दै आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किनभने नेतृत्वको कुरा गर्दाखेरि यो फुत्तै अहिले आकाशबाट झरेको मान्छे होइन, हिजो यही धरतीमा बाँचेको, यही समाजमा जिएको, यहीँबाट उठेको मान्छे हो भने 2-4 वर्ष अगाडि के गर्दै थियो त्यो मान्छेले, के गर्दै आयो होइन। मर्निङ सोज the day हामीले हेर्नुपर्छ कि बिहान कसरी झुल्किँदैछ त्यसले दिनभरि कस्तो हुन्छ भनेर निर्धारण गरे जस्तै अहिलेका दलहरूमा जतिसुकै नयाँ आएका हुन् उनीहरूले हिजो के गर्दै आए भन्ने कुरा थोरै हेरियो भने कतिसम्म पत्यार गर्ने, कतिसम्म भरोसा गर्ने, कतिसम्म स्वीकार गरेर जाने भन्ने कुरा निर्धारण हुन्छ। त्यस अर्थमा हाम्रो छनौटमा परेनन्। अब मैले अहिले भन्नुपर्दाखेरि भनौँ न, मैले व्यक्तिगत रूपमा मलाई त्यत्रो आपत्ति छैन होइन। केही मान्छेहरू जसलाई जिम्मेवारी दियो, तपाईँले महावीर पुनको कुरा गर्नुभयो, मैले बडो आदर गर्दा गर्दै पनि मेरो आदर गुम्यो के। किन गुम्यो भने नि, उहाँले कि त हिजो मन्त्री पद स्वीकार्नुहुन्न थियो, सानो कुरा गरेको मैले, तर त्यसको ठुलो अर्थ छ। जुन जिम्मेवारी उहाँलाई नियुक्ति दिँदै गर्दा देशैभरि होइन राजनीतिक क्षेत्रमा स्वागत गरिया होइन, किन हुनुभएको थियो भन्दा यो निर्वाचन मन्त्रीमण्डल हो के, चुनावी सरकार, त्यहाँ बसेर चुनाव सम्पन्न गराउने जिम्मेवारी थियो नि, पहिलो जिम्मेवारी। त्यो कर्तव्यबाट पछि हट्ने मान्छेले भोलि पायो भने के गर्छ त नि फेरि? यी अवसरवादी चरित्रहरूको पछि लाग्न सकिन्न, अवसरवादी भएकै मान्छेहरू। त्यसकारण अर्को केही आउँछ कि भनेर फुत्त जम्प गर्ने धेरैजना मन्त्रीहरूले राजीनामा दिएर पसे। तपाईँले उज्यालो नेपालको कुरा गर्नुभयो कि हिजो मान्नु पर्नु हुन्न थियो, म बन्दिनँ, मलाई अर्को रहर छ, म पार्टी खोल्छु, म प्रधानमन्त्री भएर देशै चलाउँछु भन्न पर्थ्यो होइन। हिजो पाएको मौका पनि लिने अनि त्यही मौकालाई अर्को ढङ्गले दुरुपयोग गरेको भन्छु मैले, सदुपयोग भएन त्यो, दुरुपयोग गरेर आउने मान्छेहरूले भोलि फेरि अझै ठुलो जिम्मेवारी पाउँदा के गर्लान्? भनाइ छ नि, सानो कुरामा विश्वासयोग्य हुनेलाई ठुलो जिम्मेवारी दिनपर्छ। अब यसको जवाब तपाईँले खोज्नु होला।
ठिक छ, तपाईँ कस्तो खालको पात्र हो भने जुन लिडरहरू तपाईँको माझ हुनुहुन्छ उनीहरूभन्दा तपाईँ धेरै इमान्दार मान्छे हो। मैले हेर्दाखेरि एउटा जनताको रूपमा हेर्दाखेरि तपाईँ धेरै इमान्दार मान्छे, तपाईँले धेरै योगदान पुर्याइरहनु भएको छ आध्यात्मिक तरिकाले।
धन्यवाद, धन्यवाद।
त्यसपछि तपाईँको चाहिँ हेर्ने भने एउटा चाहिँ म्याटेरियलिस्टिक वेमा पनि तपाईँले धेरै योगदान गरिरहनु भएको छ नि।
हजुर।
तपाईँ कसरी मिल्न सक्नुभयो भन्ने कुरा आयो क्या यहाँ। तपाईँ एउटा नैतिकवान तरिकाले चलिरहेको मान्छे, जेरो करप्सन भएको मान्छेले चाहिँ करप्सन भइरहेको पार्टीमा कसरी छिर्न सक्नुभयो, कसरी मिलोमतो त्यहाँ गर्न सक्नुभयो भन्ने प्रश्न आइरहेको छ यहाँ।
यसो भनौँ न, अब यसलाई के भनौँ भने अर्को ढङ्गले पनि प्रश्न गरिदिए हुन्छ जस्तो लाग्छ मलाई। मैले अघि पनि भने, जोसँग सुधार गर्नका निम्ति होइन भनौँ न प्रश्न उठाउन सकिन्छ नि, त्यो मान्छेसँग अलिकति आशा हुन्छ कि कसैसँग प्रश्न उठाउन पाइन्छ भने। कोही कोही यस्ता मान्छेहरू छन् प्रश्न गर्न मिल्दैन होइन, उनीहरूले भोलि अझै ठुलो करप्सन गर्लान् त्यो देखिन्छ। तर जो मान्छेहरू छन् कमी कमजोरी छ, मैले अघि नै भने होइन, सबैका कमी कमजोरी छन् आफ्ना आफ्ना ठाउँमा, ती कुराहरूबाट म सुध्रिन्छु, म सुधार्छु भन्ने मान्छेलाई त मौका दिनपर्छ है। त्यति एउटा आशा छ कि मैले यो भन्दै गर्दा हिजो अस्ति कतै भनेको छु, एकदमै उत्कृष्ट होइन, 100का 100 भनेर होइन, तर यसलाई 100 बनाउन सकिने सम्भावना देखेर हो, बुझ्नु भएन? त्यसकारण जहाँनिर करेक्सनको थोरै मात्रै गुन्जाइस छ त्यसलाई आशा गर्नुपर्छ। र मैले स्वयं प्रचण्डलाई पनि भनेको कुरा त्यही हो, 100% राम्रो भनेर उत्कृष्ट भनेर होइन, तर खराबी खोज्दाखेरि कम खराब देखेर आएको भनेको, कम खराब त हो नि। सुधारको निम्ति यो देशमा परिवर्तन गर्नका निम्ति योगदानको पाटोलाई हेर्न पर्यो। योगदान कति गरेको छ त्यसलाई थोरै कुराहरूले गर्दा त्यहाँ मिसाएर यो पनि खत्तम भन्न पाइएन। त्यो खत्तम हुँदै गर्दाखेरि तिनै मान्छेहरूको सङ्गतमा बसेर होइन हो, यो सत्ताको खेलमा कहिलेकाहीँ नाइ भन्न नसकेको अवस्था होला त्यहाँ। र त्यो हुँदै गर्दाखेरि पनि त अहिलेसम्म मैले हेर्दै गर्दा होइन, हिजो अस्ति त्यो कुरै कुरामा आएको थियो भनेपछि हो त आफ्नै फाइदाको लागि करप्सन भएको थियो भन्ने प्रश्न त उठ्छ नि। यी सबै कुराहरूलाई हेर्न पर्छ। त्यसकारण जहाँनिर सुधारको आशा छ मौका दिनपर्छ।
ठिक छ, अब हजुरको के छ भन्दा अलिकति तपाईँको आध्यात्मिक तरिकाले तपाईँ इसाई हुनुहुन्छ भन्ने सबैलाई थाहा भइसकेको छ।
हजुर,
एउटा भनौँ न जुन चाहिँ म्याक्स वेबरको स्पिरिट अफ क्यापिटलिजम र प्रोटेस्ट्यान्टिनिजम भन्ने कुरा जुन तपाईँमा छ, र कसरी यो कम्युनिजममा कसरी चाहिँ तपाईँ कसरी चाहिँ कम्युनिजममा यसलाई कसरी लानुहुन्छ, एकैचोटि कसरी लानुहुन्छ त, अब
हजुर। ए ओके ओके, त्यो प्रश्न मैले अघि नबुझेको रहेछु, मैले त्यो प्रश्नलाई नबुझेको रहेछु। मैले यसरी भन्छु है त, यसो होइन, थोरै थोरै एक्ज्याक्टली होइन, भ्याल्युजमा सुन है, भ्याल्युजमा कम्प्रोमाइज छैन, तर प्रिन्सिपल्स मेथोडोलोजी जुन छ नि त्यो थ्योरिटिकल्ली थोरै थोरै के अरे कम्प्रोमाइज गरेको अवस्था छ।
कसरी लानुहुन्छ तपाईँको यो कुराहरूलाई? अलिकति तपाईँको आस्थाका कुराहरू छन्, तपाईँका समूह पनि छन्, छुट्टै समूह छ, तपाईँको आस्थाका समूह छन् होइन, यसलाई कसरी लानुहुन्छ तपाईँले?
जस्तो नेपालमा पूर्व माओवादी वा अहिलेको नेपाली कम्युनिस्ट पार्टी मात्रै होइन, अरू पनि कम्युनिस्ट पार्टीहरू एकदमै 100% म्याटेरियलिस्टिक एप्रोचबाट गएको छैनन् भनेर बुझ्न पर्यो। नेपालको माटोमा नेपाली कम्युनिस्ट पार्टी बनाउने कुरा छ यहाँ, बुझ्दै हुनुहुन्छ नि।
हजुर, भनेपछि नेपाली माटोको कम्युनिस्ट पार्टी भयो यो चाहिँ।
त्यसकारण एक्ज्याक्टली यो चाइनाको कम्युनिस्ट पार्टी पनि होइन, होइन, अन्य देशहरूमा मौलाएको कम्युनिस्ट पार्टी होइन, यहीँ हुर्किँदै गरेको त्यो मौलिकता बोकेको कम्युनिस्ट पार्टी भएको कारणले गर्दा होइन, यहाँ पनि यहाँको जनजीवनलाई एड्रेस गर्नका निम्ति यो पार्टी कतिसम्म लचिलो हुनसक्छ भन्ने कुरा हो नि त।
त्यसकारण हामीले त्यो कुरामा स्पेस खोजिराखेको छौँ, भनेको पनि छौँ होइन। हामीले स्पेस चाहिँ कहाँ कहाँ राखौँ भन्दा जो जो मानिसहरू काम गर्न आउँछन् उनीहरूले काम गर्ने स्पेस पाउन्, पहिलो कुरा। जो जो मान्छे थोरै थोरै फरक विचार बोकेर आउँछन् तिनीहरूसँग पनि बहस गर्ने, कुराकानी गर्दै जाने स्पेस राखौँ, that's all होइन। त्यसो गर्दै गर्दाखेरि एउटा मान्छेले बोकिराखेको जुन प्रिन्सिपल हो, अपहोल्ड गरेको प्रिन्सिपल, त्यो तुरुन्तै त्यागेर आउनु परेन। जस्तो मैले त्यागेको छैन होइन, सबै त्यागेर म कम्युनिस्ट बनेर होइन, हिजो मैले जे विश्वास गर्थेँ आज ड्रास्टिकली परिवर्तन भएको होइन नि त। हाम्रो आफ्नो विचार हामीसँग छ, जुन समुदायको प्रतिनिधित्व गर्छौँ त्यो स्पेस त यहाँनिर पनि छ। त्यसरी हेर्न पर्यो। हिजो मैले गर्दै गरेको कामलाई चटक्कै छोडेर अर्को काम गर्न थालेको होइन, त्यहाँ जे गर्ने प्रयास गरेको छु यसलाई अझै मजबुत बनाउने, अझै प्रभावकारी गर्ने। जस्तो धार्मिक स्वतन्त्रताका निम्ति मैले भनौँ न 15-20 वर्षको लामो समय लडाइँ गरेको छु। अब त्यो भन्दै गर्दा क्रिस्चियनहरूकै स्वतन्त्रता मात्रै होइन, अन्य धर्मावलम्बीहरू पनि छन् जो माइनोरिटीमा छन्, अप्रेस्ड भइराखेको छन्, राज्यद्वारा अन्य अन्य कारणले सताइएका मानिसहरू छन्। धार्मिक द्वन्द्वमा जसरी देश त्यो मोड लिइराखेको अवस्थाहरूमा त्यस्ता घटनाहरूमा म प्रत्यक्ष सहभागी भएर घटनालाई समाधान गर्ने होइन, शान्ति स्थापना गर्ने काममा जसरी भूमिका निर्वाह गर्दै आएँ, भोलि मेरो प्रभाव अझै बढ्ला, म त्यो ढङ्गले गइराखेको छु। त्यसकारण अब म्याटेरियलिस्टिक भएँ, म भौतिकवादी भएँ, अब मसँग आध्यात्म चिन्तन छैन भन्न मिलेन। किनभने यहीँभित्र पनि अन्य साथीहरू छन्, अन्य नेताहरू, थुप्रै नेताहरू छन् जो अहिले पनि ध्यान गर्छन्, जो अहिले पनि मन्दिरमा गइराखेको छन्, मस्जिदमा जाने मान्छेहरू पनि यहाँ छन् भने म चर्च जाने मान्छे पनि त अटाइरहेको छु नि।
हजुर, जस्तो तपाईँलाई यता सुन्नु, जस्तो तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्छ, तपाईँ उम्मेदवार भइसकेपछि तपाईँलाई जित्नको लागि तपाईँले के के एजेन्डा छ तपाईँको भन्नु, जस्तो केही त होला नि तपाईँको मागहरू होला, मैले यस्तो गर्छु है भन्ने तपाईँ केही एजेन्डाहरू होला नि जसलाई चाहिँ जनताले भोट दिन सक्छ।
त्यसरी हेर्न पर्यो। मेरो अब मैले हजुर तपाईँलाई मैले छोटकरीमा भन्नुपर्दा चाहिँ हिजो मैले जे जे एजेन्डा पूर्ववत जनजागरण पार्टी नेपालमा स्थापित गरेको थिएँ र त्यही काम गर्दै थिएँ, त्यसमा भनौँ न 5% पनि कमी आएको छैन।
हजुर हजुर
किनभने हामीले यो निर्वाचनको लागि घोषणापत्र तयार गर्दै गर्दाखेरि पनि थोरै भूमिका हाम्रो थियो, हामीले ती कुराहरूलाई स्थापित गरेका छौँ होइन। एउटा सिङ्गो पार्टीले, हिजो सानो पार्टी थियो हाम्रो भने अहिले ठुलो पार्टीले त्यही एजेन्डा बोकिरहेछ भने त्यो त प्रष्ट हुनु पर्यो। त्यसकारण हाम्रा एजेन्डाहरू अहिले अब यो घोषणापत्र आइसकेको छैन, मेरो हातमा परेको छैन त्यो फाइनल कपी, जे आउँछ त्यो नै हो हामीले गर्दै गरेको कुरा।
हजुर, तपाईँलाई एउटा गम्भीर आरोप लागेको छ, यो तपाईँलाई थाहा छ कि छैन, तपाईँले काङ्ग्रेसबाट उत्प्रेरणा लिएर यता कम्युनिस्टतिर तपाईँ सर्नुभयो, आफ्नो मन बदल्नु भयो भन्ने कुराहरू आइरहेको छ फाटाफुट्ट।
ए त्यो आएको छ भने आरोप मात्रै हो। म नेपाली काङ्ग्रेससँग कहिले जोडिएको पनि छैन, नजिक पनि बसेको छैन, उठबसै भएको छैन, ठुल्ठुला नेताहरूसँग बसेर चिया पनि खाएको छैन होइन। त्यसो हुँदाखेरि त्यो कसैले आरोप लगाएको छ?
यो चाहिँ अलि तपाईँले जान्नुपर्ने कुरा बताएको, एउटा पत्रकार भएपछि यताउता हामीलाई थाहा हुन्छ त्यही कुरा तपाईँलाई।
हजुर धन्यवाद। होइन ठिकै छ, अब अरूले भन्यो होला नि कतै त्यस्तो कुरा आयो होला होइन, संयोगले पनि सँगै कसैसँग बसेको छैन भनेपछि त्यो उठबसै छैन मसँग, मेरो कसैसँग पनि, त्यो कसरी आयो थाहा छैन होइन।
हजुर
कहिलेकाहीँ रुमर चल्छ, त्यो चल्यो होला कतै, तर मेरो त्यस्तो छैन केही पनि संलग्नता।
हजुर, अब अहिले जस्तो तपाईँमा एउटा समुदायले ठुलो विश्वास राखेको थियो होइन, तपाईँ आस्थाको रूपमा केही इसाई समुदायले तपाईँमा ठुलो विश्वास राखेको थियो। अब अहिले पछिल्लो समयमा तपाईँले चाहिँ यसरी चाहिँ कम्युनिस्टसँग गएर चाहिँ हातेमालो गर्दै गर्दाखेरि धेरै आस्थामा रहेका व्यक्तिहरूको चाहिँ चित्त दुख्या छ भन्ने कुराहरू आइरहेको छ।
एकछिन है, एकछिन मैले यो हजुर होला कि होइन, त्यो मैले बुझाउन नसकेर वा उहाँले अर्को ढङ्गले बुझेर चित्त दुखेको होला वा आशा गुम्यो भनेको होला, हिजो आशा थियो अब छैन भने हुन सक्छ होइन, मान्छेको आफ्नो विचार पनि होला। तर मैले अघि पनि भने हामीले हिजो जे गर्दै आयौँ त्यसमा कमी हुँदैन, त्यसलाई अझै प्रभावकारी बनाइन्छ, एउटा कुरा भयो होइन। अर्को कुरा मैले भने नि, यो पार्टीमा मन्दिर धाउनेहरू पनि छन्, मस्जिद धाउनेहरू पनि छन्, गुम्बा जानेहरू पनि छन्, चर्च जानेहरू पनि छन्, बुझ्नुभयो नि कुरो। त्यसो भएपछि यो एकदमै भौतिकवादी नास्तिक कोनि के भनेर अब हो, कम्युनिजमले एक अर्थमा मार्क्सवाद लेनिनवादको कुरा गर्दाखेरि शून्य त होइन, नेपालको कन्टेक्समा भन्ने हो भने शून्य होइन, आस्थाका कुराहरू, धार्मिक आस्थाका कुराहरूको एक्सर्साइज प्रशस्त भएको छ, त्यो हुन्छ, स्वाभाविक हो। एउटा मान्छेको निजी जीवनमाथि हस्तक्षेप गर्दैन, यहाँ गरिन्न होइन, अहिलेको कुरो त्यही हो। भएपछि हामीले त्यहाँनिर आत्तिनुपर्ने कुरा केही छैन। र अब तेस्रो कुरा चाहिँ के हो भने म हिजो जे गर्दै थिएँ, जस्तो आशा ममाथि राखिएको थियो त्यो कतै होइन त्यो आशा निराशामा बदलिन्छ कि भन्ने कसैले भन्छ भने उहाँहरूलाई एकचोटि सोच्नु हुन अनुरोध गर्छु। त्यस्तो हुने छैन, म विश्वास पनि दिलाउँछु। मैले मेरो भ्याल्युजलाई त्यागेको छैन, मेरो आस्था मसँग छ होइन, मैले जे गर्छु गरिराखेको छु र गर्नेछु।
हजुर, त्यसो भए के त अब जनजागरण पार्टी विलय नै भइसक्यो हो कि अथवा यो चुनावी माहौलमा त विलय भएको कि अथवा फेरि फर्केर कुनै दिन फेरि यो जनजागरण पार्टी चाहिँ एउटा स्वतन्त्र पार्टी रहन्छ, के छ यसको?
त्यो त हो, होइन चुनावी अहिलेसम्म धेरै हदसम्म व्यक्तिगत रूपमा भन्यो भने म सेकेन्ड एजेन्डा बोकेर नहिँड्ने मान्छे हो।
हजुर,
जे एजेन्डा बोकियो त्यो नै अन्तिम हो, त्यसैमा जानुपर्छ भन्ने हो। किनभने दोस्रो यो नभए भएन भने त्यो गर्छु भनेर जाने त्यस्तो केही पनि छैन।
भनेपछि तपाईँ यता जनजागरण पार्टीमा फर्कन चाहनुहुन्न अब?
त्यस अर्थमा अब सिङ्गो पार्टी नै गएको हो होइन। अब कोही कोही मान्छे त्यता छुट्टै बसिरहेको थियो, पार्टी छ भनेको भए अर्को कुरा, विलय भइसक्यो त्यो त।
त्यस पार्टीको अस्तित्व अहिले पनि छ कि विलय भइसक्यो?
किनभने हामीले एकीकरण गरे हो नि त, गठबन्धन होइन।
हजुर,
एकीकरण नै गरिसकेपछि त्यो सकियो होइन। वैधानिक रूपमा नै पार्टीलाई मर्ज गरियो। हामीले 11 बुँदे सहमति गऱ्यौँ, जुन दिन हस्ताक्षर गऱ्यौँ, हामी तिनजनाले गरेको थियौँ, कमरेड माधव नेपाल, कमरेड प्रचण्ड र मैले। त्यति गरेपछि सक्यो होइन। त्यो सहमति अनुसार अब नि हाम्रो केन्द्रीय समितिको निर्णय अनुसार भएको हो।
अलिक हामीलाई खुला रूपमा बताइदिनु, जस्तो अग्रजहरू जो छन्, आस्थाको अग्रजहरू, उहाँ खुसी छन् त तपाईँहरूले गठबन्धन नगरिकन एकताै गरेर जुन तपाईँले जानुभयो र आफ्नो पार्टीलाई विलय गर्नुभयो, जुन व्यक्तिहरूले चाहिँ यत्रो धेरै मिहिनेत गरेर जनजागरण पार्टीको लागि एउटा जग बसाल्नु भयो र तपाईँलाई एउटा नेतृत्व बनाएर अगाडि सारिरहेको अवस्थामा अहिले पार्टी विलय हुँदै गर्दाखेरि ती अग्रजहरू तपाईँसँग खुसी छन् कि छैनन्? के छ रिपोर्ट, के छ? हामीलाई अलिक जान्ने इच्छा छ, बताइदिनु त हामीलाई।
मैले नाम एक्सपोज नगरौँ, तर तपाईँले भन्न खोजिराखेको अग्रजहरू र मैले चिनेका अग्रजहरू उनै हुन्।
हजुर हजुर,
उहाँहरूसँग बारम्बार इन्टरेक्सन छ, हाम्रो कुराकानी भइराखेको छ, उहाँहरूको सहमति छ, साथ छ होइन। त्यस अर्थमा छ छ छ छैन, त्यस्तो होइन, इन्डिपेन्डेन्ट डिसिजन होइन।
भनेपछि उहाँको सहमति र साथमा तपाईँले गर्नुभएको, तपाईँ आफ्नो इन्डिपेन्डेन्ट डिसिजन होइन यो।
र अर्को कुरा चाहिँ के पनि हो भने जनजागरण पार्टी नेपालले प्रतिनिधित्व गरेको चाहिँ क्रिस्चियनहरूको मात्रै होइन, हामीसँग मुस्लिमहरू पनि छन् होइन, बुद्धिस्टहरू पनि छन्, हिन्दू आस्थाका मान्छेहरू पनि छन् हामीसँग, उहाँहरू समेतै गएको हो। त्यसकारण हिजो पनि यो के अरे विशुद्ध रूपमा क्रिस्चियनहरूको मात्रै एक्सक्लुसिभ थिएन। र अहिले जाँदै गर्दाखेरि म एज अ क्रिस्चियन मैले अगुवाहरूसँग कुरा गर्ने होइन, आस्थाको अगुवाहरूसँग कुरा गर्ने स्वाभाविक हो भने मसँगै भएका मुस्लिमहरूले पनि कुरा गरेका छन् होइन, उतापट्टि कुरा गरेका छ। भनेपछि यो हाम्रो आस्थाबाट अलग्गेर जाने भन्ने जस्तो केही पनि होइन। जनजागरण पार्टी विशुद्ध रूपमा सबैका निम्ति थियो, सबैका लागि काम गर्दै आएकै हो र अहिले पनि त्यही नै हो होइन। अहिले आएर यहाँ नेपाली कम्युनिस्ट पार्टी हुँदै गर्दाखेरि यो आस्थाबाट अलग्गिएर गएको भन्ने अर्थ लाग्दै लाग्दैन।
ठिक छ, तपाईँले त्यो भन्दै गर्दाखेरि एउटा समूहले जसले चाहिँ यो हाम्रो पार्टी हो भनेर बसेको एउटा समुदाय त थियो नि, त्यो समुदायको बिचमा हजुरहरूको पार्टी एउटा शक्तिशाली, सबैभन्दा शक्तिशाली पार्टी थियो र त्यो एउटा आशा बोकेको सबैभन्दा शक्तिशाली पार्टी नै विलय भइसकेपछि अबको आशा के त, समुदायको आशा के?
एक्ज्याक्टली। अब मैले ठ्याक्कै दुई शब्दमा नै त्यसलाई भन्छु, अब त्यो आशा अझै प्रबल बन्छ, अझै ढुक्क बन्न सकिन्छ। किन भन्दा हिजो 12 वर्षको एक्सर्साइज गऱ्यौँ नि हामीले, 12 वर्षसम्म जुन आशालाई एक प्रकारले भन्यो नि हुटहुटीमा होइन, धुकधुकीमा राख्यौँ, के भयो अर्थात् भने जस्तो गरी काम गर्न सकिएन नि, अब त्यो आशाले मूर्त रूप लिन्छ, त्यसरी भन्नुपर्छ। किनभने अब ठुलो शक्ति बन्दैछ, ठुलो शक्ति बनिसक्यो। यस अर्थमा अब हामीले भनौँ न जुन ढङ्गले निर्वाचनमा गइराखेको छौँ, हामीले अपिल गरिराखेको छौँ, अब चाहिँ यहाँ है, अब हामीले यो पार्टीमा हाम्रा प्रत्यक्ष र समानुपातिक दुवै उम्मेदवारहरूलाई जिताउनुहोस् है भन्दै गर्दाखेरि यो पार्टीलाई पहिलो बनाएर हेरौँ न के हुँदो रहेछ। अघि नै मैले भने होइन,
हजुर ठिक छ, एउटा कारण हामीलाई बताइदिनु। जस्तो हामीले त विगत पनि देख्यौँ होइन, तपाईँहरूले धेरै पटक यतापट्टि जुन एउटा समूह थियो उहाँहरूको प्रतिनिधित्व गरिरहेका केही पार्टीहरूसँग हजुरहरूले धेरै पटक एकतामा आउन प्रयास गर्नुभयो, गठबन्धनमा आउन प्रयास गर्नुभयो, तर त्यो असफल भयो। त्यो असफल हुनु र यो सफल हुनुको कारण के छ, यो स्पष्ट बताइदिनु। समुदायको आँखा तपाईँले आज खोलिदिनुहोस्।
मैले भन्दै गर्दाखेरि तपाईँले अन्य दलहरू जसले भनौँ न समुदाय एक्ज्याक्टली, अब यो कुरा मैले भन्नुपर्दाखेरि चाहिँ म के भन्छु भने उहाँहरूसँग बारम्बार प्रयास गरेकै हो, नगरेको होइन, एकजुट बनेर जाउँ भनेरै प्रयास गरेको हो।
जुन अहिले जुन संयुक्त नागरिक पार्टी छन्, त्यसपछि
र पछिल्लो समयमा आउँदै गर्दाखेरि मैले के पनि भने भन्दा एकजुट भएर र क्रिस्चियनहरूको मात्रै भन्ने त्यो ट्याग बोकेर चाहिँ सफल हुँदैन है, त्यो त स्पष्ट थियो नि त।
किनभने 12 वर्षसम्म हामीलाई त्यो पेरिफेरीबाट बाहिर जान सकिएन। हामीभित्र भएका अन्य आस्थाका मान्छेहरूलाई समस्या त्यही थियो, हामीलाई जहिले पनि क्रिस्चियन भनिदिन्छन्, क्रिस्चियन पार्टी हो भनिदिन्छन् भनेर होइन उहाँहरूले गुनासो गर्ने के। म क्रिस्चियन भएँ भन्दैमा होइन त्यो सिङ्गो पार्टी त क्रिस्चियन हुँदैन नि त, त्यहाँ त अन्य आस्थाका साथीहरू पनि थिए। त्यो कुरालाई हामीले बुझ्न पर्थ्यो र अहिले पनि त्यही हो समस्या। एउटा अमुक धर्मका निम्ति मात्रै वा सानो पेरिफेरीमा निश्चित समुदायका निम्ति मात्रै, जात धर्म वर्गका निम्ति मात्रै भनेर राजनीति चल्दैन। राष्ट्रिय राजनीति गर्नका निम्ति सबैलाई समेट्नुपर्छ, सबैको प्रतिनिधित्व गर्नुपर्छ, सबैका निम्ति सेवाको निम्ति खुला हुनुपर्छ। हो, यो अर्थमा हामी यहाँ जाँदै गर्दाखेरि कसैलाई पनि आपत्ति हुँदैन। र अहिले जसले त्यो प्रयत्न गरिरहेछन्, अब हिजो हामीले अनुभव गऱ्यौँ, उहाँहरूले त्यही अनुभवबाट जानुहुन्छ, त्यही असफलता बिहोर्नुहुन्छ, त्यहाँभन्दा केही पनि छैन, त्यति मात्रै हो कुरा। किनभने अहिलेसम्मको अवस्था
भने जुन अनुभव र जुन एक्सपेरिमेन्ट हजुरहरूले गर्नुभयो त्यसको आधारमा तपाईँले क्लियरली बताउन सक्नुहुन्छ कि अब अहिलेको समय वेस्ट हो, यो समय वेस्ट हो, यो आर्थिक पनि वेस्ट हो, सबै जमघट वेस्ट हो भन्दै हुनुहुन्छ हजुरले।
एक्ज्याक्टली अहिले उहाँहरूले सुन्नुहोस् है, एक्ज्याक्टली अहिले ठिकै हो, किनभने मैले त भन्दैछु नि त, अहिले उहाँहरूसँग भनौँ न यसो झट्ट हेर्दाखेरि ठुलो उत्साह, ठुलो विश्वास होइन, के के गरिहालिन्छ भन्ने देख्नुहुन्छ नि तपाईँ। त्यही कुरो 2070 सालमा हामीसँग थियो, त्यही गरेको त्यस्तै थियो।
हजुर,
हामीले के पायौँ होइन, एकजना, उहाँहरूले एकजना पनि ल्याउनुहुन्न यही तरिकाले। किनभने एउटा भनौँ न सानो सीमित क्षेत्रका लागि एजेन्डा बोकेर राजनीति हुँदैन, त्यो गर्नु भनेकै मूर्खता हो। त्यो मूर्खताबाट बाहिर निस्किदिएको भए सफलता हुन्थ्यो। त्यही भएर मैले भनेको थिएँ, ल है अझै पनि ढोका चुकुल लगाइसकेको छैन है, भित्रबाट आउनुहोस्, ढोका खुल्लै छ, ठेलेर आउनुहोस् भनेको छु के मैले, आउनुहोस्, मौका छ अझै पनि। यसरी नै बसेर हो भने यो तरिकाले चाहिँ उही धमिलो पानी बन्दाखेरि कतै पक्रिन सक्छु कि भनेर खोलामा के अरे त्यो पोखरीमा हाम्पाले जस्तो मात्रै हुन्छ, त्यहाँभन्दा बढी हुँदैन होइन। त्यो आशा बोकेर जान हुँदैन। अब कोही पनि होइन, अर्को भनाइ छ नि, लावण्य देशको राजा हुनेवाला कोही पनि छैन अबको चुनावमा। अब मान्छेहरू धेरै अवेर छन्, सबै मान्छेहरू अवेर छन्। अब कसलाई भोट हाल्ने भनेर अलिकति होइन सोधखोज हुन्छ, घोषणापत्रहरू हेरिएला, क्यारेक्टरहरू हेरिएला, उनीहरूले के गर्दै, मैले अघि नै भने नि, उम्मेदवारलाई भोट कसरी हाल्ने, किन हाल्ने भन्ने कुरा नै हो कि यो। हिजो के गर्दै आयो त नि, 2-4 वर्ष अगाडिसम्म ऊ के गर्दै थियो, अहिले के गर्दैछ, के भन्दैछ, फरक त पर्ला होइन। अनि पहिल्यैदेखि गर्दै आएका मान्छेहरू अब्बल हुन्छन् कि अहिले फुत्तै निस्केर मैले गर्छु भनेर आउनेहरूले हुन्छन् त नि।
जे होस् तपाईँहरूको राजनीति हेर्दै गर्दाखेरि चाहिँ एक स्टेप अगाडि देखिएको छु है मैले हेर्दा चाहिँ। जस्तो तपाईँले पनि एउटा कम्युनिस्ट पार्टीसँग अब हातेमालो गरेर जान चाहनुभयो, गल्तीहरूबाट हजुरले सिक्नुभयो। उता रामप्रसाद न्यौपानेज्यू पनि जनार्दन शर्माजीको प्यानलबाट उहाँ अगाडि बढ्दै हुनुहुन्छ, एक स्टेप उहाँ पनि अगाडि नै हुनुहुन्छ। जे होस् हाम्रो समुदायले के पनि बुझाएको थियो भन्दाखेरि दुई धार छ हाम्रो समुदाय। एउटा समुदायको धार के छ भन्दाखेरि यो एक प्रकारको राजनीति तपाईँले गरेर जस्तै राजनीति हुनुपर्छ, अरू राजनीतिमा गएर सहयोग पुर्याउँ, त्यहाँबाट हामी चाहिँ मत जितौँ, हामी संसदमा जाउँ, हामी मन्त्री बनाउँ, राष्ट्रपति बनाउँ भन्ने छ भने कुनै कुनैको चाहिँ के विचार छ भने होइन हाम्रो आफ्नै पार्टी हुनुपर्छ र हामीले देश चलाउनु पर्छ, हेर्नु है, र यहाँका हिन्दूहरूलाई मुस्लिमहरूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने मानसिकता छ।
त्यो हुँदैन।
हेर्नु है अहिले त एउटा तपाईँले मैले भनेको यो तपाईँले एउटा पोस्टमा राख्नुभयो भने यहाँ अहिले मलाई थुक्ने धेरै क्रिस्चियनहरू हुन्छन्,
यस्तो एकछिन है, त्यो तर्कको लागि तर्क। अहिले यसो छ, राजनीतिलाई हामीले कसरी बुझ्छौँ भने राम्रो कुरा होला, त्यसका लागि क्षमता, योग्यता होइन, अनुभव, यी सबै कुराहरू महत्त्वपूर्ण छन्।
हामीले देश चलाउनु पर्छ, हामीले हुकुम चलाउनु पर्छ यहाँ भन्ने छन् यहाँ सबैजना।
त्यसमाथि क्यारेक्टर हो होइन, एउटा मान्छेले कसरी क्यारेक्टर बिल्डअप गर्दै आयो भन्ने कुरालाई हेर्न पर्यो। यी धेरै कुराहरूलाई मूल्याङ्कन गर्न पर्छ। र मलाई के भन्न मन लाग्छ भने रहरले राजनीति हुँदैन होइन। जुन ठाउँमा कुनै समुदाय वे माइनोरिटी हो, धेरै सानो माइनोरिटी हुन्छ, अनि त्यो माइनोरिटीले ठुलो कुरा गर्नु भनेको आफैमा हास्यास्पद हुन्छ। अझ भन्ने हो भने आफैमा च्यालेन्जहरू निम्ति आएको होइन, अपोनेन्टहरूलाई के भने सुर्राए जस्तो हुन्छ के, त्यो गर्नु गल्ती हो। त्यो मैले त्यसलाई मूर्खता बाहेक अर्को केही पनि भन्दिनँ। त्यो खालको भुल नगरिदिएको भए राम्रो हुन्थ्यो। राजनीतिक सुझबुझ कति हो भन्ने कुराले अर्थ राख्छ कि हामीले मुलुकलाई कसरी चिन्छौँ, यो देशको माटोलाई कसरी बुझिराखेको छौँ, यहाँको जनसङ्ख्याको संरचनालाई कसरी बुझेका छौँ, सबै कुराहरू आउँछन् के, सामाजिक आर्थिक धेरै पाटोहरूलाई बुझेर मात्रै राजनीति गर्नुपर्छ। राजनीति त्यो रहरले जुन जम्प गरिराखेको छ नि त्यसरी हुँदैन। यो मौका आयो केही पक्रिन सकिन्छ कि भनेर फालन्दा बेकारमा हिलो लाग्छ।
अब अन्तिम प्रश्न, जस्तो अन्तिम प्रश्न भन्दै गर्दाखेरि तपाईँले राजनीति गर्दा गर्दाखेरि तपाईँले राजनीतिको जुन चरम अवस्था छ नि तपाईँको, त्यहाँ तपाईँले के देख्नुहुन्छ, आफू के भएको देख्नुहुन्छ होइन? तपाईँको लक्ष्य के हो?
व्यक्तिगत एक्ज्याक्टली व्यक्तिगत रूपमा भन्ने हो भने नि, सुन्नुहोस्, व्यक्तिगत रूपमा भन्ने हो भने म बन्छु कि भनेर मैले गरेको छैन।
तपाईँको लक्ष्य के हो? होइन, राजनीतिमा गइसकेपछि केही न केही त हासिल त गर्नु पर्यो नि।
होइन, त्यो स्वाभाविक छ, स्वाभाविक छ होइन, एउटा पोजिसनमा पुगेर त्यो पोजिसनलाई ठिक छ होइन, के भने यात्रा त अहिलेको संविधानले दिएको यात्रा प्रधानमन्त्री अनि राष्ट्रपति नै हो।
सांसद बन्ने हो कि प्रधानमन्त्री बन्ने हो कि राष्ट्रपति बन्ने हो कि अथवा कुनै
राजनीति गर्ने हरेक, म मात्रै होइन, सबैलाई होइन, त्यो लक्ष्य त छँदैछ। तर व्यक्तिगत रूपमा तपाईँले मलाई सोध्नुभयो भने मैले भन्ने कुरा त्यही हो, व्यक्तिगत रूपमा म बन्नु छैन के, म बन्नु छैन, म कुनै पोजिसनमा बसेर त्यो पोजिसनलाई कति सदुपयोग गर्न सक्छु भन्ने कुरा मात्रै हो कि त्यसलाई सदुपयोग गरेर मैले सेवा गर्नु पर्यो होइन।
हजुर, अरू कसै आए पनि उत्साह दिन चाहनुहुन्छ? हजुर हजुर हजुर
सेवाको दायरा बढ्दै जान पर्यो, जति बढ्दै जान्छ त्यति प्रभावकारी रूपमा इमान्दारीपूर्वक मैले मेरो पदीय जिम्मेवारीलाई उपयोग गर्न सक्न पर्यो। त्यसो भइदियो भने हुन्थ्यो। त्यसका लागि यो प्रयत्न मात्रै हो। व्यक्तिगत रूपमा म आफू बढ्नु पर्यो बन्नु पर्यो भन्ने हो भने त धेरै अगाडि बनिसक्थेँ म। मैले यो अहिलेको जे गरिरहेको छु नि गरिरहनु पर्दैन थियो होला यसरी। तर मैले अझै पनि भन्दैछु, आफ्नो इमान होइन त्यो बचाएर राख्नुपर्छ, मेरो भ्यालुलाई मैले बचाउनुपर्छ। अघि नै तपाईँले भनिहाल्नुभयो, एक ढङ्गले अरूले ब्लेम गर्न नसक्ने जुन छ नि मैले बनाउँदै आएको मेरो जीवन, त्यसलाई कायम राख्नुपर्छ, इमान्दारितालाई। किनभने मैले खोजेकै अहिलेको राजनीतिमा इमान्दारिता हो, नैतिकता हो, त्यो खालको पात्रको खोजी गरिरहेको छु कि यो देशले खोजेको पनि त्यही होला, त्यस्तो खोजिरहेको छु। त्यस कारण त्यहाँनिर मैले कम्प्रोमाइज गर्दिनँ। मलाई सोधिहाल्नु नि के गर्छस् भन्दा नि के गर्दैनस् भनेर सोध्नुहोस् भन्छु मैले, होइन, त्यसो हो। त्यसकारण हामीले अहिले ठुलो कुरो के गर्ने भन्नुभन्दा पनि, व्यक्तिगत रूपमा कहाँ पुग्ने भन्नुभन्दा पनि यो देशलाई कहाँसम्म पुर्याउन सकिन्छ, जनजीवनलाई कसरी उकार्न सकिन्छ, त्यतातिर चिन्ता गरौँ न। त्यो बन्दै गयो भने देश बन्यो भने म भन्छु नि त, त्यसरी हेरौँ न।
हजुर हजुर हजुर। आखिरमा हामी जनताले हजुरलाई कसरी सहयोग गर्न सक्छौँ त, त्यो भनेर अन्त गरिदिनुहोस् हजुरले आजको यो बसाइलाई।
म हात जोडेर अब अहिले भन्ने कुरै त्यही हो, भोटमा होइन, भोटमा माग्नै पर्यो, चुनाव चिन्ह तारा, भोट दिनुहोस्, देशभरिबाट कलेक्सन गरौँ, समानुपातिकतर्फ तपाईँको प्रत्यक्ष उम्मेदवार त्यहाँ को हुनुहुन्छ, तपाईँको ठाउँमा तपाईँले आफ्नो उम्मेदवारलाई हेर्नुहोला, तारामा मतदान गरौँ, देशमा हामीलाई जिताइदिनुहोस्, मौका दिनुहोस् न काम गर्ने।
के गर्न सक्छौँ हामीले, के गर्न सक्छौँ हजुरलाई? हजुर।
हस्, धन्यवाद।